केएनएच र जर्मन कोअपरेसनको सहयोगमा भोइस अफ चिल्ड्रेन प्रस्तुत गर्दछ
कार्यक्रम अनलाइन बाल सुरक्षा। नमस्कार, म शिवानी।
अनि म प्राशल।
तपाईलाई स्वागत छ रेडियो कार्यक्रम अनलाइन बाल सुरक्षामा। कार्यक्रम अनलाइन बाल सुरक्षामा हामीले इन्टरनेट, सामाजिक सञ्जालको प्रयोगमा अपनाउनु पर्ने सावधानी, बाल दुर्व्यवहार न्यूनीकरण र संरक्षणको विषयमा छलफल गर्छौँ। हामीलाई सुन्दै रहनुहोला।
हाम्रो कार्यक्रमको मुख्य उद्देश्य इन्टरनेट, सामाजिक सञ्जालको प्रयोग गर्दा आइपर्ने जोखिम, अपनाउनु पर्ने सावधानीबारे जानकारी गराउँदै बालबालिकालाई अनलाइन यौन दुर्व्यवहारबाट जोगाउनु हो।
कार्यक्रम अनलाइन बाल सुरक्षा तपाईले प्रत्येक शनिबार साँझ 6:30 बजे कोशी प्रदेशमा सप्तकोशी एफएम 90 मेगाहर्ज, बागमती प्रदेशमा मेरो एफएम 93.3 मेगाहर्ज र गण्डकी प्रदेशमा एभरेस्ट एफएम 93 मेगाहर्जमा एकसाथ सुन्न सक्नुहुन्छ। अनलाइन बाल यौन दुर्व्यवहार र शोषणमा परेका वा पर्न लागेका बालबालिकाको सुरक्षा र संरक्षणका लागि
नेपाल प्रहरी साइबर ब्युरो 9851086770,
बालबालिका खोज तलास केन्द्र 104,
प्रहरी हटलाइन 100 र बाल हेल्पलाइन 1098 मा तत्काल जानकारी गराउँ।
बाल संरक्षणका लागि भोइस अफ चिल्ड्रेनको अभियान। के छ प्रासल, आज त एकदमै सिरियस देखिन्छौ त, के सोचिरह हो?
केही होइन, यत्तिकै।
के भयो भन न भन। नर्मली तिमी यति धेरै सिरियस हुने मान्छे त होइनौ।
कुरा त्यस्तै छ, के भन्नु खै।
के कुरा हो त्यस्तो, मलाई भन्नै नहुने?
भन्नै नहुने त होइन, तर पनि खै के के।
भन न प्लिज, म कसैलाई भन्दिनँ के, तिमी ढुक्क भए हुन्छ।
साँच्ची हो, कसैलाई भन्दैनौ नि?
विश्वास गर न, कसैलाई भन्दिनँ।
हुन त यो कुरा तिमीलाई नि थाहा भइसक्या हुन सक्छ।
के कुरा हो त्यस्तो?
त्यही के।
के त्यही? के भनिरा? के कुरा हो खुरुक्क भन न।
हल्का गाईगुई पनि सुने छैन?
के कुरा? कस्तो गाईगुई? मैले त केही बुझिनँ हो।
थाहा पाएर पनि नपाए जस्तो गरिरा त होइन नि?
अब त मलाई अति नै रिस उठ्यो, भन्ने भए भन, नत्र म हिँडे है।
नरिसाउ न, म भन्दैछु त।
अघिदेखि खाली ल्याङल्याङ गर्छौ अनि रिस उठ्दैन त?
अरू कसैलाई भन्ने चाहिँ होइन नि फेरि।
भन्दिन हो भन्दिन, विश्वास गर न।
कुरा अलि सिरियसै छ।
के कुरा हो त्यस्तो सिरियस?
तिम्रो साथी निताले त बिहे गरिछ नि।
के भन्दैछौ तिमी? जे पायो त्यही, यस्तो सक्ड हुने कुरा नगर है।
सुरुमा सुन्दा त मलाई पनि त्यस्तै भयो, तर के गर्नु, बिहे गरे साँच्चै हो नै रहेछ।
कसरी यस्तो हुन्छ? निता त कसैसँग रिलेसनमा भए जस्तै लाग्दैन थियो त।
अहिलेको जमानामा रिलेसनमा हुनलाई फिजिकली भेटघाटै हुनुपर्छ र?
जे भए पनि त्यसै बिहे हुन्छ र भन्या, स्कुलमा केही त थाहा हुनुपर्ने हो।
इन्टरनेट सोसियल मिडियाको थ्रु रिलेसनमा पुग्या रहेछ नि।
अनि सोसल मिडिया थ्रु चिनेकै भरमा कसैले बिहे गर्छ त भन्या?
तिमी बिहे गर्छ त भन्छौ, निताले गरी नै सकी। सोसियल मिडिया थ्रु चिनजान, कुराकानी, लभ अनि बिहे, सिम्पल कुरा छ त।
अनि एज चाहिँ हेर्नु पर्दैन, यो त चाइल्ड म्यारिज नै भो नि।
हो नि, चाइल्ड म्यारिज नै त हो।
प्रासल, तिमीले एउटा कुरा याद गरेछौ?
के कुरा?
निताले जहिले मोबाइल चलाइराख्थे नि, कुरा त्यस्तो रहेछ। साथी सोसल मिडिया थ्रु बिहे गर्ने सम्मको अवस्था पुगिसक्या रहेछ।
निताको मात्र के कुरा, अहिले internet social media through relation बनाउने र बिहे गर्ने क्रम त एकदमै बढ्या छ।
त्यही त मलाई अचम्म लाग्ने कुरा। इन्टरनेट सोसल मिडिया थ्रु एकले अर्कालाई कति बुझ्छन् र बालविवाह गर्छन् जस्तो लाग्छ।
तिमीले भनेको ठिक हो, तर मेन कुरा यसलाई कसरी नियन्त्रण गर्ने भन्ने हो।
त्यो त हो, तर कसरी भन्ने क्वेसन पनि छ नि।
पहिलो कुरा त हामी सबैले बालबालिका मानसिक रूपमा परिपक्व भइसकेका हुँदैनन्, उनीहरूलाई ससाना कुराले आकर्षित गर्छ भन्ने बुझ्नुपर्छ।
त्यो त हो।
अनि त्यसो हो भने बालबालिकालाई प्रलोभन दिएर भविष्य राम्रो हुन्छ भन्ने सपना देखाएर इन्टरनेट सोसियल मिडिया थ्रु फसाउने र उनीहरूको भविष्य बर्बाद गर्नेहरू पनि छन् भन्ने बुझ्नुपर्छ।
तिमीले एकदमै राम्रो कुरा भन्यौ। त्यस्ता मान्छेहरू त छन् नि जसले इन्टरनेट सोसल मिडियाको दुरुपयोग गर्छन्। कतै निताको केसमा पनि यस्तै भएको हुन सक्छ।
त्यो त हुन सक्छ नि, उसलाई पनि कसैले प्रलोभन दिएर, राम्रो भविष्यको सम्भावना देखाएर, डर वा धम्की दिएर बिहेका लागि बाध्य पारेको पनि हुन सक्छ।
मलाई त निता परिबन्धमा परी जस्तो लाग्छ। नभए बिहे त्यसपछिको लाइफबारे तिमी हामीलाई कति थाहा छ भन त? त्यो सबै बुझ्ने एज त निताको पनि होइन।
हामी पनि त बहकिनु हुँदैन। इन्टरनेटमा अनेक थरी मान्छे जोडिन्छन् भनेर पहिल्यै सचेत हुनुपर्छ।
यसमा समाजका विभिन्न क्षेत्रमा क्रियाशील व्यक्तित्वहरूको भूमिका निकै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैले आज हामीले समाजका विभिन्न क्षेत्रमा क्रियाशील व्यक्तित्वहरूलाई इन्टरनेट मार्फत हुने बालविवाहका घटनामा कमी ल्याउन के गर्नुपर्छ, तपाईँको सुझाव के छ भनेर सोधेका छौँ।
रमाइलो रमाइलो पनि अब नकारात्मक सकारात्मक दुइटै हुन्छ, कतातिर लाग्ने भनेर ध्यान दिनुपर्ने हुन्छ। अनि यसबाट चाहिँ अब नकारात्मक कुराहरू गर्दै जाँदा चाहिँ पछि गएर अब साइबर क्राइम भनेर एउटा ठुलो अपराधमा पर्न सकिन्छ, त्यसबाट चाहिँ बच्नुपर्ने हुन्छ। अनि त्यो सबै थोक गरेर चाहिँ अब एउटा परिवारको मूल सदस्यले पनि सबैमा ध्यान राख्दै उनीहरूलाई राम्रो पक्षतिर लान अग्रसर गराएर चाहिँ अब यो बालविवाह सामाजिक सञ्जालबाट हुने अब यो बालविवाह अनि अब बेचबिखनमा पनि परेका छन् कति नकारात्मक कुरामा लागेर मान्छेको लयलयमा फसेर यो चिजबाट चाहिँ बचाउन सकिन्छ, आफू पनि बच्न सकिन्छ।
सोसियल मिडियाहरू अहिले दिनौदिन बच्चाहरूदेखि टिनेजर्सदेखिमा बढ्दो छ। त्यसलाई चाहिँ सही तरिकाले प्रयोग गर्न जानेन भने धेरै ठुलो दुर्घटनाहरू निम्तिन सक्छ। त्यस्तो दुर्घटनाबाट हुन बच्न सबैले जरुरी छ। त्यसको लागि चाहिँ साना साना भाइ बहिनीहरूले चाहिँ फेसबुकमा आउने रिक्वेस्टहरू सबैलाई एक्सेप्ट नगर्ने र रिक्वेस्टहरू कसले कहाँबाट आछ त्यो कुरा बुझेर मात्रै चिनेको मान्छेलाई मात्रै रिक्वेस्ट गरेर एक्सेप्ट गर्ने। अर्को कुरा चाहिँ जस्तो कसैले म्यासेजहरू पठाइरहेको हुन्छ, त्यो म्यासेजहरूलाई पनि आफ्नो तरिकाले रिप्लाई नगर्ने, चिनेको बुझेको र त्यो मान्छे सोही मान्छे हो कि होइन, उसको प्रोफाइलहरू हेरेर उसको डाटाहरू हेरेर मात्रै त्यस्तो कुराहरू गर्नुपर्छ। होइन भने मान्छेहरूले केटा बनेर केटी बनेर झुक्क्याउने र अनेक प्रब्लममा पार्ने त्यस्तो कुराहरू हुँदाखेरि दिन प्रतिदिन नकारात्मक अपराधहरू, आपराधिक क्रियाकलापहरू बढेको छ।
आफ्नो सन्तानहरूको चाहिँ कोसँग कस्तो किसिमको चाहिँ सञ्चार सम्बन्ध स्थापित छ, कोसँग उसले कम्युनिकेट गरिरहेछ, के बोलिरहेछ अथवा के गरिरहेछ, के कस्ता सूचना जानकारीहरू आदान प्रदान गरिरहेछ, यसमा नजिकबाट निहाल्न जरुरी छ र तदनुरूपको काउन्सिलिङ गर्न जरुरी देख्छु म।
विभिन्न क्षेत्रका व्यक्तित्वहरूको भनाइ सुनेपछि मलाई के लाग्यो भने नि शिवानी?
भन न, के लाग्यो?
कलिलै उमेरमा बिहे गर्यो भने उसको हेल्थ, करियर बर्बाद हुन्छ भन्नेमा सबैले ध्यान दिनुपर्छ।
बालविवाह हुन नदिन अभिभावकहरूले पनि आफ्ना बालबालिकाले इन्टरनेट, सोसल मिडियामा के गरिरहेका छन् भन्ने कुरामा समयमै विचार पुर्याउनुपर्छ।
इन्टरनेट, सोसियल मिडिया चाइल्ड म्यारिजको समेत माध्यम बनिरहेको अवस्थामा सबैजना समयमै सचेत भयो भने बाल विवाहलाई न्यूनीकरण गर्न सकिन्छ।
त्यही भएर त बालविवाह विरुद्ध सबैलाई सचेत बनाउनकै लागि भनेर अहिले अभियान चलिरहेको छ। Voice of Children, Just Right for Children लगायतका संस्थाहरूको अगुवाईमा बालविवाह विरुद्ध चलेको अभियानमा हामी सबै जोडिनुपर्छ।
यहाँहरू सबैजनालाई बालविवाह विरुद्धको अभियानमा जोडिन आग्रह गर्दै कार्यक्रममा अब बाल श्रोता क्लब गठनबारे जानकारी दिँदैछन् साथी सोहन।
साथीहरू, बालबालिकामाथि इन्टरनेट र सामाजिक सञ्जालको माध्यमबाट हुने यौन दुर्व्यवहार विरुद्ध सामूहिक अभियानलाई अझ व्यापक र प्रभावकारी बनाउनका लागि तपाईहरूले बाल श्रोता क्लब गठन गर्न सक्नुहुन्छ। अनलाइन बाल यौन दुर्व्यवहार विरुद्धको अभियानमा तपाई हामीबीच सहकार्य आवश्यक छ भन्नेमा जोड दिँदै भोइस अफ चिल्ड्रेनले बाल श्रोता क्लब गठन गरिरहेको छ। साथीहरूले कम्तीमा 10 जना र बढीमा 15 जनासम्म रहने गरी क्लब गठन गर्न सक्नुहुन्छ। यसरी गठन गरिएको क्लबमा तपाईहरूले आपसमा सल्लाह गरेर एकजनालाई अध्यक्ष, एकजनालाई उपाध्यक्ष र एकजनालाई सचिव चुन्न सक्नुहुन्छ। आफ्नो विद्यालय वा समुदायमा बाल श्रोता क्लब गठन गरेपछि तपाईहरूले भोइस अफ चिल्ड्रेनको टेलिफोन नम्बर 015448018, इमेल ठेगाना info@voiceofchildren.org.np मा जानकारी गराउन सक्नुहुन्छ। अनि क्लबको नाम राख्दा आफ्नो ठाउँको नाम अगाडि जोडेर राख्न सक्नुहुन्छ। यसरी गठन गरेको बाल श्रोता क्लबलाई भोइस अफ चिल्ड्रेनले सहजीकरण गर्छ। तपाई स्वयं वा तपाईको साथी, आफन्त कोही पनि अनलाइन बाल यौन दुर्व्यवहारबाट प्रभावित बन्नुभएको छ, कसैले तपाईलाई अनलाइनबाट यौन दुर्व्यवहार गर्न खोजेको छ भने तत्काल मोबाइल नम्बर 9851341441 मा खबर गर्न सक्नुहुन्छ।
साथीहरूलाई बाल श्रोता क्लब गठन गर्न अनुरोध गर्दै आजका लागि कार्यक्रम अनलाइन बाल सुरक्षाबाट म शिवानी
अनि म प्रासल बिदा माग्छौँ।
नमस्कार।
बालविवाह हुन लागेको वा भएको थाहा पाएमा
नजिकको प्रहरी कार्यालय वा प्रहरी हटलाइन 100,
बालबालिका खोजतलास केन्द्र 104 र बाल हेल्पलाइन 1098मा खबर गरौँ।
बालविवाह गर्नु र गराउनु दुवै सामाजिक अपराध हो।
बाल संरक्षणका लागि भोइस अफ चिल्ड्रेन र Just Rights for Children in नेपालको अभियान।